दुईचोटि डिमान्ड गरेका थियौँ। दुईचोटिको डिमान्ड चाहिँ एकैचोटि आइपुगेको छ। यो ठुलो प्याक चाहिँ अलिकति अगाडि नै गरेको हो। यो ठुलो प्याक चाहिँ अगाडि गरे तापनि सानो प्याक पछाडि गरेको एकदमै छिटो यो सँगै आइपुग्यो होइन। यसमा चाहिँ अब विविध तिनीहरूको चाहिँ अब त्यहाँनिर म्यानेजमेन्टमा अलिकति ढिलाइ भयो होला, त्यो भएर पनि यो ढिलो भयो र यो ढिलो डिमान्ड गरेको सामान चाहिँ यो सँगै एकैचोटि एडजस्ट भएर आयो। र यो सानो सामानमा चाहिँ हामीले के मगाएका छौँ भनेदेखि अब म हेर्न जाँदैछु। र यो चाहिँ लगभग लगभग अब 15-16 चोटि हामीले मगाउँदैछौँ सामानहरू, थोरै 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 भए पनि हामीले चाहिँ मगाइरहेको छौँ सामान चाहिँ। र आजको सामानमा यो पहिलो सानो पोकामा चाहिँ के छ त म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। अब यहाँनिर चाहिँ म काट्दैछु। यो चाहिँ सम्भवतः हुनसक्छ यहाँनिर चाहिँ टर्च लाइट मगाएको थियो, दुईवटा टर्च लाइट थियो यो सानो पोका सानो पछिल्लो उसमा मगाएको चाहिँ। हेरौँ अब टर्च लाइट चाहिँ कस्तो छ। ओहो, यो दामी छ। यो टर्च लाइट चाहिँ मैले हेरेर गरेको थिएँ। एउटै कम्पनीको एउटै टर्च लाइट छ यो चाहिँ, सेम टर्च हो। यो चाहिँ रिचार्जेबल हो र यसलाई चाहिँ चार्ज गरेर चाहिँ चलाउन पर्ने हुन्छ। यसको चाहिँ एकदमै राम्रो, यसको फोकसहरू चाहिँ एकदम राम्रो छ। अनि यसलाई चाहिँ ठुलो जुम यताउता सबै गर्न मिल्छ। यो चाहिँ त्यो फोटोमा हेर्दा चाहिँ अलिकति फरक फरक जस्तो थियो, तर त्यो एउटै कम्पनीको फिलिप्स कम्पनीको रहेछ यो चाहिँ। अब यसको चाहिँ प्राइसको कुरा गर्ने हो भने चाहिँ लगभग यसको 50-60 डलर छ यसको फुल प्राइस भनेको चाहिँ। तर चाहिँ यसलाई चाहिँ डिस्काउन्ट गर्दाखेरि त्यस्तै लगभग 25-30 डलर थियो। 90% डिस्काउन्ट गर्दा चाहिँ त्यो पनि घटेर लगभग 12-15 डलरसम्ममा आएको छ यो टर्च लाइट चाहिँ। एकदमै राम्रो छ यो टर्च लाइट। यसलाई अहिले खोलेर नहेरौँ, यो राम्रो छ। अब हामी जाँदैछौँ अर्को सामानतर्फ। यो दुईवटा टर्च लाइट भइहाल्यो। अब यो ठुलो प्याकलाई म खोल्न लागिरहेको छु। अब यो ठुलो प्याकमा चाहिँ यसमा पनि विशेष ल्यापटपको चाहिँ यो किबोर्डदेखि लिएर अन्य सामानहरू हुनसक्छ। यसमा चाहिँ मैले त्यो सामानहरू मगाएको थिएँ यो लटमा चाहिँ। अब अरू अरू सामानहरू छुटपुट के छ यसमा म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु है त। ल, यो सामान पनि मैले खोलिसकेको छु। अब सबैभन्दा पहिला अगाडि चाहिँ यहाँ अलिकति सानो चिजलाई म निकालेर हेर्दैछु। यो चाहिँ के रहेछ भनेपछि यो चाहिँ कुलिङ ल्यापटप चाहिँ laptop stand plus cooling fan। यसमा चाहिँ ल्यापटपहरूलाई कम्प्युटरहरूलाई चाहिँ अब अलिकति हिट भयो चलाउँदा चलाउँदै भनेर यसलाई चाहिँ कुलिङ फ्यानमा राखेर स्ट्यान्डमा राखेर चाहिँ यसले चाहिँ हावा दिएर चाहिँ यसलाई चिस्याउनको लागि यो मगाएको चाहिँ। यसलाई चाहिँ म अलिकति खोलेर हेरिहालौँ कस्तो रहेछ यसको भित्रपट्टिबाट। यो कुलिङ फ्यानलाई चाहिँ खोलेर हेरिहाल्नु पऱ्यो। ओहो, यो चाहिँ अब अलिकति यसलाई चाहिँ मेकानिजम गर्नुपर्ने रहेछ। यसको फ्यान पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसको सानो फ्यान पनि छ। यो फ्यान चाहिँ ल्यापटप एकदम तातिएको बेलामा इन्टरनल ल्यापटपमा फ्यान पनि हुँदो रहेछ, तर कोही बेला चाहिँ अलिकति तातिरहेको हुन्छ, त्यो बेलामा चाहिँ यसले एक्स्ट्रा फ्यान दियो भने चाहिँ एकदम राम्रो हुन्छ। आफ्नो कम्प्युटर ल्यापटपहरू जोगाउनको निम्ति चाहिँ यसले पनि ठुलो हेल्प गर्दो रहेछ। यो चाहिँ एउटा यसको चार्जर केबल छ। यो चार्जर केबललाई नहेरौँ होइन। यसको चाहिँ अब हामीले चाहिँ के हेरौँ भनेदेखि यसको यहाँ भित्रको आइटमहरू चाहिँ के के छ। यसको चाहिँ यस्तो प्याक गरेर पठाएको रहेछ। यो पनि अलिकति महँगै किसिमको हो, तर चाहिँ यसलाई चाहिँ अब मैले यसलाई पनि डिस्काउन्टमा पारेर गरेको छु। यो चाहिँ लगभग लगभग 30देखि 35 डलरको हो यो चाहिँ खासमा चाहिँ, तर यसलाई चाहिँ मैले डिस्काउन्टमा बनाउँदाखेरि चाहिँ लगभग त्यस्तै 12देखि 15 डलर परेको छ यसलाई चाहिँ। यस्तो खालको स्ट्यान्ड रहेछ यो चाहिँ। यो चाहिँ अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो अलिकति यसरी ओपन गरेर पनि राख्न मिल्यो, यसलाई चाहिँ अलिकति क्लोज गरेर पनि राख्न मिल्यो। यसलाई कति साइजमा यसलाई बनाएर राख्ने हो त्यसमा राखेर चाहिँ यो स्ट्यान्डलाई टक्कसँगले यहाँ हाल्यो भने चाहिँ यो ठ्याक्क हुने रहेछ। यसलाई चाहिँ तलमाथि गर्न पनि मिल्यो। अब यसमा चाहिँ प्लस यहाँनिर चाहिँ यो फ्यान सेट गर्न मिल्ने रहेछ यसको चाहिँ। ल, अब यो चाहिँ तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो चाहिँ यसरी ल्यापटपलाई चाहिँ यसरी राख्न सक्यो। यसलाई चाहिँ अझै ओपन गरेर राख्न पनि सकिन्छ। यो बिचमा यो फ्यान भयो, यसलाई चाहिँ चार्ज एकदम डाइरेक्ट चाहिँ यसलाई चाहिँ केबलद्वारा यसलाई चाहिँ डाइरेक्ट यहाँबाट चाहिँ ननस्टप फ्यान दिन सक्यो। यसमा चाहिँ अब ल्यापटपबाटै जोडेर यसलाई गर्दा पनि भयो, आउटपुट अरू अन्यबाट चाहिँ आउटपुट दिएर पनि गर्न सकिन्छ, अन्यबाट चाहिँ यसलाई चाहिँ इनपुट गरेर यसरी पनि चलाउन सक्यो। यो चाहिँ यहाँनिर फ्यान छ। यो चाहिँ ल्यापटपको लागि एकदम सेफ्टीको लागि है, मैले यो यसरी मगाएको थिएँ। यो चाहिँ यो भइहाल्यो। अब हामी अर्को सामानतर्फ जाँदैछौँ। अहिले यो चाहिँ राखौँ। अब अर्को सामान चाहिँ यहाँनिर के छ भनेदेखि यहाँनिर चाहिँ चप्पल आएको छ। यो चाहिँ विशेष यो बाथरुमको लागि चाहिँ चप्पल मैले मगाएको थिएँ। यो चाहिँ अब यहाँनिर किन्यो भने त यो पनि अलिकति महँगै किसिमको पर्छ, तर यो चाहिँ अब अलिकति सस्तो, तेमुमा मगाउँदा चाहिँ अलिकति सस्तो पर्छ। यहाँ ब्रुनाईमा मगायो भने चाहिँ यहाँ किन्यो भने चाहिँ अलिकति महँगै पर्छ यो चप्पल चाहिँ। यो चाहिँ बाथरुमको लागि चप्पल मगाएको थिएँ मैले। ल यसलाई पनि यतापट्टि राखिदिउँ। र अर्को सामान यहाँनिर हेरौँ अब। ल ढ्यान्टाना, यो चाहिँ अब यो टी सर्ट अहिले अब फेरि यो कपडाको आइटम आइपुग्यो। अब यो कपडाको आइटम यो पनि मैले मिडियम मगाएको छु, सायद अब यो के हुनसक्छ है। यो पनि मैले डिस्काउन्टमा मगाएको कपडा हो। यसको फुल प्राइस चाहिँ अब 12-15 डलर कति छ, अनि यसको डिस्काउन्टमा चाहिँ अब कति 10-11 डलर कति थियो। अब त्यसलाई पनि मैले चाहिँ 95%, 90%मा चाहिँ डिस्काउन्ट गर्दाखेरि चाहिँ लगभग समथिङ 2.5 डलर 3 डलर एराउन्डमा परेको यो टी सर्ट चाहिँ एकदमै राम्रो टी सर्ट छ। यो चाहिँ यस्तो छ, ठुलै छ होइन, मिडियम चाहिँ यो पनि ठुलै हुन्छ। यो पनि मिडियम चाहिँ अब सामानहरू चाहिँ हिजो अस्ति भर्खरै पनि मैले टी सर्ट मगाएको थिएँ, त्यो पनि मिडियम मगाएको ठुलै भएको थियो। यो पनि मिडियम नै हो, यो हेर्न सक्नुहुन्छ। तेमुबाट सामान यसरी टी सर्टहरू मगाउँदा चाहिँ विशेष गरिकन टी सर्ट सर्टहरूमा चाहिँ अलिकति यसको साइजमा चाहिँ अलिकति मार खाइराखिएको छ। मिडियम मगायो भने एकदम ठुलो लार्ज एक्सल जस्तो आइरहेछ होइन। अब स्मल मगाउँदा पनि ठुलो आइरहेको थियो नि तिमीलाई, ठुलो आइरहेको थियो।
मलाई ठुलो
यो पनि यस्तो राम्रो टी सर्ट छ, हेर्नुहोस् त यहाँनिर एकदम ब्रान्डेड टी सर्ट हो, यो ब्रान्डेड टी सर्ट छ यो।
अनि स्मल मगाउनु पर्दैन त नि।
यो त खास त्यो अस्ति मगाएको भन्दा नि अगाडि पो मगाएको होला यो त, त्यो भएर पनि यो चाहिँ एकदम राम्रो टी सर्ट छ, तर अलिकति यो पनि ठुलै हुन्छ। यो मलाई चाहिँ ठुलै हुन्छ। यो यस्तो राम्रो मन परेको टी सर्ट त यस्तो दामी पनि छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो छ। तर साइज चाहिँ अब यसलाई फेरि अब घटाउनु पर्ने हो कि के गर्नुपर्ने हो। ल यो चाहिँ अब अर्को सामान म निकाल्दैछु, यो चाहिँ किबोर्ड। मगाएको यो किबोर्ड चाहिँ, यो किबोर्डको फुल प्राइस चाहिँ लगभग 35 डलर थियो। 35 डलरलाई चाहिँ मैले डिस्काउन्टमा पारेर लगभग यो त्यस्तै 9 डलर 8-9 डलर लगभग 90% डिस्काउन्ट गरेर चाहिँ यसलाई मैले 8-9 डलरमा मगाएको छु। यसलाई फुल किन्ने हो भने चाहिँ यसको तेमुमै 30-35 पर्छ भनेपछि यहाँ ब्रुनाईमा किन्ने हो भने त अलिकति बढी नै पर्छ यो किबोर्डलाई। मैले चाहिँ यसरी यो मगाएको छु। अब यसबाट चलाउन चाहिँ एकदम सजिलो हुन्छ, एकदम राम्रो भयो यो, ल्यापटप सेफ पनि भयो। यसबाट चलाउँदा चाहिँ एकदमै राम्रो हुने भयो। अब चाहिँ यसलाई चाहिँ मैले यतापट्टि राखिदिएँ। अब ल आजलाई चाहिँ हामीले सामानहरू यति नै मगाएका छौँ र अरू 2 फेज 3 फेजको सामानहरू फेरि पनि आउँदैछ, अन the वेमै छ। लगभग अब यसपछि चाहिँ अझै एउटा सामान यहाँनिर छुटेको रहेछ। यो के सामान ए यो चाहिँ इन्ची टेप हो है। यो इन्ची टेप अब विभिन्न कहिलेकाहीँ चाहिँ मेजरमेन्ट गर्नुपर्ने हुन्छ आफ्नो कपडाहरू मगाउँदा, अब साइजहरूको चाहिँ यसो गर्नको लागि चाहिँ यो इन्ची टेप हो है। कस्तो राम्रो कस्तो दामी रहेछ इन्ची टेप, सानो होइन। अब यसको फिता कस्तो खालको छ ल हेर्नुहोस्। ओहो, यो त अहिलेसम्म मैले यस्तो खालको इन्ची टेप देखाएको थिइनँ, अलिक ठुलै खालको इन्ची टेप देखाइन्थ्यो, तर यो त यत्रो सानो छ। कस्तो क्युट रहेछ यो इन्ची टेप, सानो होइन, एकदम राम्रो रहेछ यो चाहिँ एकदम। ओहो, यसको चाहिँ यो यसो गरेर तान्दाखेरि आयो, अनि यहाँ बिचमा यो स्विच अन अफ गरेपछि यो सट्ट आफै जाँदो रहेछ। यो चाहिँ कहिलेकाहीँ यसो नाप्न ओर्न चेस्ट खुट्टा हात टाउको नाप्नको लागि चाहिँ यो काम थियो। र आजको सामान चाहिँ यति नै छ। र विशेष गरिकन एकदम राम्रो यो टी सर्ट आएको थियो, यो टी सर्ट चाहिँ फेरि पनि ठुलै छ, अब यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। र आजको यो सामानमा तपाईँहरूलाई केही डाउट छ, तपाईँहरूलाई चाहिँ केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियोबाट बिदा हुँदै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छौँ।
मम्मी हात दिनु त।
आजलाई हामी चाहिँ बाई बाई गरौँ। नमस्ते,
नमस्ते, bye bye.
Bye bye.